गुड इभिनिङ साथीहरू, राधे राधे। आज चाहिँ तपाईहरुलाई म डल्ले खोर्सानीलाई नुनमा कसरी भिजाउने भन्ने कुरा देखाइरहेको छु। भन्नुहुन्छ होला यति सिम्पल कुरा चाहिँ दिदीले किन देखाउनु भयो भन्दाखेरि चाहिँ मैले कतिजनाको देखेको छु नुनमा डुबाएको डल्ले खोर्सानीको कलरमा अलिक धमिलो धमिलो कलरहरू देखेको र मैले आज जसरी हाल्दैछु त्यो तपाईहरुले ध्यानले देख्नुभयो भने चाहिँ एकदमै सङ्लो पानीमा डल्ले खोर्सानी डुबेको जस्तो देख्ने गर्छ है साथीहरू। यी मैले यो बजारबाट केवल 60 रुपियाँमा एक पुवा पाइयो। हाम्रो बागडोग्रा बजार चाहिँ साह्रै सस्तो बजार है साथी हो। र मैले ल्याएर सफा पानीले धोएँ र यो मैले गरम पानी गर्नु बसाइरहेको थिएँ, जसमा चाहिँ नुन पनि हालेको थिएँ र मैले यसलाई चाहिँ मात्र 2 मिनटको लागि चाहिँ गरम पानीमा सबै हालिसकेर 2 मिनटमै म यसलाई बाहिर निकाल्छु र आफ्नो हातको इसाराले पनि म 2 मिनट है भनेर देखाइरहेको छु। र यसरी सबै डुबाल्नुहोस् र यसमा रहेको अगर मैला सैला छ भने पनि निस्किन्छ र नुनले चाहिँ यसलाई अलिअलि गिलो भएको जुन अलिकति रातो उयोहरू हुन्छ त्यसलाई चाहिँ अलिक अझै अररो र अलिक मतलब साह्रो खालको बनाइदिन्छ खोर्सानीहरूलाई नुन पानीमा यस्तो गरेपछि। र मैले केवल 2 मिनट्समै यसलाई निकालेर चाहिँ छान्दैछु है यो थालमा, हेर्नुहोस् है साथी हो। र यसलाई छानिसकेपछि यसरी 2 मिनटमै निकालिसकेपछि यसको कलर एकदमै चेन्ज भएको छैन, हेर्नुहोस् है, तपाईँहरू देख्नु नै सक्नुहुन्छ। र मैले यसलाई चाहिँ आफ्टर 2 मिनट चाहिँ यसरी सुकाउनुको जग्गा बनाउनु जाँदैछु। र अहिले चाहिँ घाम नदेखे तापनि अघि एकछिन लागेको थियो र बर्खाको घाम कहिले आउने र कहिले बादल पछाडि छेकिने तपाईँहरूलाई त थाहै छ साथीहरू। र यहाँ हेर्नुहोस्, र यहाँ हेर्नु लागिसकेको छ। र 20 मिनट पछाडि म यसलाई लिन जाँदाखेरि हेर्नुहोस्, यो हरियो खोर्सानी चाहिँ एकदमै डिफ्रेन्ट कलरको भएको छ र यस्तो हुँदा यसले पानी पनि छोडिसकेको छ र एकदम यो सख्त मतलब हुन्छ नि, खाँदाखेरि कुटुङ्गै खालको आवाज आउने खालको यसको यो हुन्छ। र यसलाई मैले 15 मिनट्स चाहिँ प्लेटमा राखेँ, किनभने बाफिएर चाहिँ पसिना निस्किन्छ भनेर। आफ्टर 15 मिनट्स म यसलाई काँचको बयममा हाल्दैछु साथीहरू। र कुनै कुनैको चाहिँ भेट्नु पनि चुडेको हुन्छ, जसले गर्दा चाहिँ हात पोल्न सक्छ भनेर चाहिँ म यसलाई चिम्टाको माध्यमले चाहिँ बोतलमा हाल्दैछु साथीहरू। र यसरी एक एक गर्दै मैले हालिसकेको छु। र त्यसै गरी म यसमा चाहिँ फेरि हेर्नुहोस् है, माथिबाट चाहिँ म अब यसलाई अलरेडी मैले नुन पानीमा यसलाई अघि पकाएकै थिएँ र यसमा नुन त पसिसकेकै छ। र हेर्नुहोस्, अब म यसलाई माथिबाट नुन हालिदिन्छु। हेर्नुहोस् है साथीहरू, यसरी खाँदी खाँदी हालेँ। हालिसकेपछि चाहिँ मैले यहाँ हेर्नुहोस् है त, अब यसरी नुन हालिदिँदैछु। नुन मजाले नै तलसम्म नै चम्चीको माध्यमबाट हाल्दा तलैसम्म पुगिरहेछ। हजुरहरूलाई म यो गरेरै देखाइरहेको छु, हेर्नुहोस् मजाले। र यसलाई चाहिँ सिसाकै बयममा राख्दाखेरि चाहिँ एकदमै राम्रो देखिने गर्छ र घाममा सुकाउँदाखेरि प्लास्टिकहरू गनाउँदैन। यहाँ हेर्नुहोस्, मैले यसरी टक्क हालिदिएको छु र जस्तो हालेको छु यो हमेसा त्यस्तै रहन्छ र यो नुनले त्यसको पानी निकालिदिन्छ, तर पानी चाहिँ भने एकदमै सङ्लो हुन्छ है साथीहरू। र म एकछिन अब यसलाई बोतलमा हालिसकेपछि फेरि एकछिन म घाममै राखिदिन्छु। र डेली जब घाम लाग्छ, तपाईँलाई याद आउँछ, यसलाई तपाईँले घाममा निकालिदिनुहोस्। यो खोर्सानीबाट पानी निस्किँदै जान्छ र यो सङ्लो पानीभित्र डुब्छ र थुप्रै दिनसम्म खान मिल्छ। हुन्छ साथीहरू।